आत्म अपराध अनुसन्धान महाशाखाको कटघरामा उभिएर सत्यको इजलास सामु म केही स्केचहरू बनाइरहेँ। पहिलो स्केच बनाएँ, 5-6 फिटको कफन, 5-6 वर्षको शासन, 5-6 जनाको परिवार, 5-6 अरबको भ्रष्टाचार। स्केच तयार भयो, हुबहु मेरो बाको जस्तै, जसप मेरा बा रहेछन् यो देशको गद्दार। अर्को स्केच बनाएँ,
यी कविताका हरफ हुन् कवि हेमन्त गिरीका। शनिबारबाट नेपालगञ्जमा सुरुवात गरिएको कविता वाचन श्रृङ्खला काव्यगञ्जमा कवि हेमप्रकाश मन्जिलले गिरीको कविता स्केच वाचन गर्नुभयो। मध्यपश्चिम स्रष्टा समाज बाँकेको आयोजना र क्रिएटिभ बुक्सको सहकार्यमा शनिबारबाट सुरु भएको काव्यगञ्जको पहिलो श्रृङ्खलामा कवि गिरीका कविता प्रस्तुत गरिएका हुन्। केही कविता गिरी स्वयंले आफ्नो आवाजमा सुनाउनुभयो। केही कविता बाँकेका कविहरूले वाचन गरे। कवि गिरीको निबन्ध शीर्षकको कविता वाचन गर्दै कवि प्रदीप भट्टराई।
देशको निबन्ध लेख भनेको दिन मेरी सानी छोरीले लेख्छिन्, मलाई देश मन पर्दैन। बाबा आमा काका काकी दाई दिदीहरू नअटाउने देश के देश, मलाई देश मन पर्दैन।
रोजगारीको सिलसिलामा जापानमा बस्दै आउनुभएका गुल्मी निवासी कवि गिरीका कवितामा परदेशीको मनोदशा, सामाजिक विसंगतिप्रतिको व्यङ्ग्यदेखि समसामयिक आक्रोश झल्किन्थ्यो। कार्यक्रममा कवि गिरीले सिंहदरबार क्याफे, तन्ना, विश्वास, आधा चिट्ठी, मलाई हेर्नुहोस्, पठाइदे, अब म कविता लेख्दिन लगायतका आधा दर्जनका कविता आफ्नै आवाजमा प्रस्तुत गर्नुभयो।
आमालाई कविताबाट भने बाका खुट्टा मारेको मात्र देखे आमा। तिमी थला पर्दा बाले तातो पानी सोधेको कहिल्यै देखिन। तिमी त सहयात्री हौ नि, तिम्रो त सहअस्तित्व छ नि। स्वीकारोक्तिमा आमाले आँसु खसालिन्। स्वीकारोक्तिमा आमाले आँसु खसालिन्। आमाको आँसुले कविता अमृत बन्यो। केही दिनपछि देखेँ मदिराले मर्द बनेर उनीमाथि बजरिएका पाउ आमाले सौभाग्य भन्दै मोलिरहेकी। मेरो कविता मोर्चा पर्यो।
नेपालगञ्जका राजनीतिक कर्मी, व्यवसायी, अभियन्ता, साहित्यकार लगायत करिब 100 जनाको सहभागिता रहेको कार्यक्रममा कवि गिरीका 5वटा कविता भने सहयोगी कविका रूपमा बीपी अस्तु, गोल्डेन उद्वास, सन्तोषी विष्ट, प्रदीप भट्टराई, हेमप्रकाश मन्जिलले वाचन गर्नुभयो। नेपाल आएको समयमा पश्चिम नेपालका कविता प्रेमीका बीचमा कविता सुनाउन पाएकोमा गिरीले खुशी व्यक्त गर्नुभयो।
मलाई थाहा थिएन नेपाल आएको बखत बुटोलदेखि यति टाढाको यो सहरमा मैले यति ठुलो माया पाउँछु भनेर। साहित्यको लागि नेपालगञ्ज उर्वर भूमि हो भन्ने मैले पहिले पनि सुनेको थिएँ। आज यो उपस्थिति देख्दा साँच्चै लाग्यो म सही ठाउँमै आएको रहेछु।
कार्यक्रमका प्रमुख अतिथि वरिष्ठ साहित्यकार सनत रेग्मीले गिरीका कविताको प्रशंसा गर्नुभयो। उहाँले सधैँ आफ्नो रचना सुनाउन आउने नेपालगञ्जका साहित्यकारहरूबीच राम्रा कविताहरू सुन्ने श्रृङ्खलाको सुरुवात भएकोमा पनि खुसी व्यक्त गर्नुभयो। कविता पढ्न भन्दा सुन्ने विधा भएकाले पुस्तकले भन्दा यस्ता कार्यक्रमले लोकप्रियता बढाउने साहित्यकार रेग्मीको भनाइ छ।
वास्तवमा कविता भन्ने कुरा जुन छ सुन्ने कुरा हो रहेछ जस्तो लाग्यो मलाई। मैले धेरै कविका कविता सङ्ग्रहहरू पढेँ, मलाई पढ्दा त्यति आनन्द आउँथेन। जब म कुनै मानिसबाट कविता सुन्थेँ अनि मलाई सुन्दाखेरि त्यति नै आनन्द आउँथ्यो। त्यो कविता वास्तवमा नेपालमा कविता सङ्ग्रहहरू बिक्दैनन्। नबिकेको कारण पनि के रहेछ भने वास्तवमा कविता पढ्दा आनन्द आउँदैन, त्यसैले कविता सङ्ग्रह बिक्दैनन्। उपन्यास पढ्दा आनन्द आउँछ, कथा पढ्दा आनन्द आउँछ, त्यो उपन्यास बिक्छन्, कथा सङ्ग्रहहरू बिक्छन्, तर कविता पढ्दा आनन्द आउँदैन, कविता सङ्ग्रह बिक्दैनन्। त्यसैले कविताको लागि यस्तै माहौल चाहिने रहेछ, कविताको लागि यस्तै गतिविधिहरू हुनुपर्ने रहेछ।
आयोजक मध्यपश्चिम स्रष्टा समाज बाँकेका अध्यक्ष सिर्जन लम्सालले नेपालगञ्जमा हालसम्म बहुभाषिक कविगोष्ठी हुँदै आएकोमा प्रतिभाशाली कविहरूलाई पहिचान गरेर मञ्च प्रदान गर्न काव्यगञ्जको सुरुवात गरिएको जानकारी दिनुभएको छ। नेपालगञ्जको नामसँग सामञ्जस्य रहेको काव्यगञ्जका श्रृङ्खलाहरू प्रत्येक 2 महिनामा आयोजना गरिने मध्यपश्चिम स्रष्टा समाजका सचिव अमृत ढकालले जानकारी दिनुभएको छ। काव्यगञ्जका आगामी श्रृङ्खलामा श्रोताहरूका लागि टिकटको व्यवस्था समेत गरिने उहाँले बताउनु भएको छ। सद्भाव समाचारका लागि निशु जोशी, नेपालगञ्ज।
आत्म अपराध।